नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार प्रतिभाको खोजी गर्छ, देश अन्तर्देशमा भ्रमण परिभ्रमण गर्ने गर्छ। आज यही सन्दर्भमा हामी उत्तरपूर्वी भारतमा छौँ। उत्तरपूर्वी भारत असम राज्यको विश्वनाथ जिल्ला मरिसुटी नम्बर 1 बर्डिग्राई भन्ने स्थानमा आएका छौँ, जहाँ दुईजना प्रतिभाहरू आफ्नो घरमा बसेर साधना गर्नुहुन्छ। संक्षिप्त परिचयसहित उहाँहरूको साधना र कलालाई अब म प्रस्तुत गर्छु। लागौँ अब कुराकानीतिर। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, मेरो नाम श्री शिल्पा उपाध्याय।
शिल्पा उपाध्याय।
हजुर,
तपाईँ के काम गर्नुहुन्छ?
म टिचिङ गर्दैछु वर्तमान।
कुन स्कुलमा गर्नुहुन्छ?
म private English school, Eureka English School हो नाम।
युरेका इङ्ग्लिस स्कुल, यो प्राइभेट स्कुलमा तपाईँ जब गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। पढाइ कहाँ सम्पन्न गर्नुभयो? कति पढ्नुभयो यहाँले?
मैले मास्टर डिग्री कम्प्लिट गरेँ एन्भाइरोमेन्टल साइन्समा,
मास्टर डिग्री कम्प्लिट गर्नुभयो। कहाँ, कुन युनिभर्सिटीबाट गर्नुभयो?
North Eastern Hills University, Meghalaya.
गर्नुभयो, कम्प्लिट गर्नुभयो?
हजुर हजुर।
तपाईँ गाउनुहुन्छ?
म गाउन चाहिँ अलिअलि गाउँछु, कविता चाहिँ रिसाइटेसन गर्छु म।
कविता गर्नुहुन्छ।
हजुर।
कुन कुन भाषाको तपाईँलाई जानकारी छ अहिलेसम्म?
भाषा नेपाली, असमिया, हिन्दी, इङ्ग्लिस, अनि पढ्न र फ्लुएन्सी स्पिकिङ नभए पनि पढ्न चाहिँ संस्कृत पनि आउँछ, अनि पढ्न मराठी पनि पढ्छु, अलिअलि जान्दछु पनि, तर स्पिकिङको फ्लुएन्सी चाहिँ छैन।
छैन। बङ्गाली
बेङ्गोली पढ्छु मात्रै,
पढ्नुहुन्छ, बोल्न सक्नुहुन्छ?
बुझ्छु, घुराउन सक्दिनँ।
सक्नुहुन्न। धेरै धेरै धन्यवाद छ। अब म उहाँका भाइसँग कुराकानी गर्छु। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, मेरो नाम भास्कर रेग्मी।
भास्कर रेग्मी। यहाँ के गर्दै हुनुहुन्छ?
म पढ्न पनि पढ्छु, ढुकी तबलाहरू पनि बजाउँछु, गान पनि बेला बेला सिक्छु।
सिक्दै हुनुहुन्छ।
हजुर।
कहिलेदेखि सिक्नुभयो गान बजाउन? कहिलेदेखि सिक्नुभयो?
मैले यसै त अब 5-6 देखिबाट यसरी सुरु गरिरहेको थिएँ।
सुरुमा के बजाउनु भयो यहाँले?
मैले पहिला त्यो ढोल बजाएको थिएँ।
ढोल बजाउनु भयो।
हजुर।
कतिवटा ढोल बजाइयो होला जिन्दगीमा?
जिन्दगीमा मैले दुईवटा ढोल बजाएको थिएँ।
ती ढोल अहिले छन् कि छैनन्?
छैनन्, ती वस्तु दुला परेर गएछन्।
के भए? भने बजाउँदा बजाउँदै दुलो पारेर गए।
दुलो परो पारेको होइन।
मुसाले त दुलो पारे होइन। आफै सिक्दै हुनुहुन्छ तबला?
हजुर
अहिले तपाईँ तबलासँगै तपाईँलाई हामी यहाँ देखिरहेछौँ।
हजुर।
तबलाको सिकाइ कहाँबाट भयो यहाँको?
घरै बसी बसी।
घरैमा बसी बसी के युट्युब च्यानल हेरेर तपाईँ त्यसबाट सिक्दै हुनुहुन्छ?
हजुर।
तपाईँ सिकारु हो कि पोख्त एकदम जान्ने हो कि सिकारु मान्छे हो?
होइन, भर्खर सिकार हुँदैछ।
भर्खर सिक्दै हुन्छ। गाउनु पनि हुन्छ?
गान पनि गाउँछु एउटा दुईवटा।
गाउनुहुन्छ। ल, आज कुन भाषामा कुन गीत गाउने त?
असमिया भाषा।
असमिया भाषामा, अखमी भाषामा तपाईँहरू गान गाउनुहुन्छ।
हजुर।
दुवैजनाले गाउनुहुन्छ?
होइन, दिदीले मात्रै गाउने अहिले।
दिदीले गाउनुहुन्छ, तपाईँ बजाउनुहुन्छ। ल दिदी, तपाईँ गाउन तयार हुनुहुन्छ नि?
हजुर।
हजुर।
ल ल, एउटा सानो गीत गाइदिनु होला। असमी भाषा हाम्रा धेरै श्रोता दर्शकले नबुझ्नु होला, तर पनि एउटा नेपालीको पहिचान हो। एउटी नेपाली वा एउटा नेपाली जो भारतको असममा बस्नुहुन्छ, तपाईँहरूलाई धेरै भाषाको जानकारी हुन्छ। तपाईँहरू नेपाली बोल्नुहुन्छ, अङ्ग्रेजी बोल्नुहुन्छ, असमी बोल्नुहुन्छ, स्थानीय रैथाने भाषा बोल्नुहुन्छ, हिन्दी बोल्नुहुन्छ, बङ्गाली बोल्नुहुन्छ, नजाने मराठी लगायतका भाषामा तपाईँहरू पोख्त हुनुहुन्छ। तपाईँहरूलाई शुभकामना छ। ल, आज कुन गीत बजाउँ गाउँ त?
म चाहिँ आज डाक्टर भूपेन हजारिकाको मानुहे मानुहर भावे गीत।
आहा, एकदम प्रसिद्ध गीत होइन?
हजुर।
संसारका गीत प्रेमी, सङ्गीत प्रेमीहरूले यो गीतको मर्मलाई र यो यसको सङ्गीतलाई सम्मान गर्छन्। ल सुरु गरौँ भाइ, बजाउन सुरु गरौँ।
हवस्।
মানুহে মানুহৰ বাবে যদিহে অকণি নেভাবে, অকণি সহানুভূতিৰে ভাবিব কোনেনো কোৱা সমনীয়া, মানুহে মানুহৰ বাবে। মানুহে মানুহক বেচিব খোজে।
यसलाई संक्षिप्तमा भनिदिनु न, छोटकरीमा यसको अर्थ के हुन्छ?
यसको अर्थ चाहिँ ह्युमन बिङलाई लिएर लेखिएको, मान्छेले मान्छेको लागि नै काम गरेन भने त्यो मान्छे के मान्छे हो भन्न खोज्नु भएको छ गीतिकारले। र उहाँ भन्नुहुन्छ मान्छेले मान्छेको लागि नै काम गर्नुपर्छ, मान्छेले मान्छेको सधैँ परोपकार गर्नुपर्छ। यो आजको कलियुग यस्तो छ जे मान्छेले मान्छेलाई बेचेर खान खोज्छ र त्यो नहोस्। मान्छेले मान्छेलाई बेच्नु भनेको त एउटा हामीहरू पुरानो इतिहास जुन मान्छेको सभ्यता नै थिएन, जतिखेर यो बुद्धदेवको जन्मै भएको थिएन, मान्छेको सृष्टि भर्खर भर्खर भएको थियो, त्यतिखेर मान्छेले मान्छेलाई एकअर्काले टर्चर गरेर मान्छेले मान्छेकै साँच्चै भन्नु भने मासु खाएर पनि बाँचेका थिए। त्यो सभ्यता चाहिँ फेरि पनि हाम्रो यो समाजमा नआओस् र मान्छेले मान्छेलाई सधैँ उपकार नै गरून्, त्यसलाई लिएर लेखिएको कविता हो।
तपाईँ भूपेन
कविता होइन, गीत हो।
हजारिकालाई तपाईँ सम्मान गर्नुहुन्छ, आदर गर्नुहुन्छ?
बहुत धेरै। हजुर।
धेरै धेरै धन्यवाद छ। तपाईँहरूले आज एउटा मिठो गीत असमी भाषामा प्रस्तुत गरिदिनु भयो। भाइ एकदम प्रशिक्षित हुँदै हुनुहुन्छ, आफ्नै घरमा युट्युबहरू हेरेर धुनहरू सुनेर बजाउने अभ्यास गर्दै हुनुहुन्छ। भाइ तपाईँ धेरै मेहनत गर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना है।
हवस् त।
तपाईँ राम्रो तबलिस्ट बन्नुहोला है।
हवस् त।
तपाईँलाई इच्छा छ नि, धेरै सिक्ने इच्छा छ नि?
छ।
ल, धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि तपाईँ हाम्रो भेट हुनेछ र रमाइला कार्यक्रममा फेरि बसेर हामी गीत सङ्गीत र साहित्यको बारेमा हामी छलफल गर्नेछौँ है त।
हवस्। हवस्।
हवस्, धन्यवाद छ। त दर्शकवृन्द, यहाँहरू हुनुहुन्थ्यो भारत असम निवासी दुईजना प्रतिभा, शिल्पा रेग्मी र भाष्कर रेग्मी। शिल्पा र भास्करले उहाँहरू गायक होइन, वाद्यवादक होइन, तर प्रशिक्षण लिँदै गर्नुभएका सिकारु हुनुहुन्छ। तर हजारौँ पाइला हिँड्नका निमित्त पहिलो पाइला नै सबभन्दा महत्त्वपूर्ण हुन्छ। उहाँले केही पाइला अगाडि बढिसक्नु भएको छ। यी पाइलाहरू अगाडि बढुन्, शिखर चुम्न सफल हुनुहोस्। हार्दिक शुभेच्छा अर्पण गर्दै यो संक्षिप्त बसाइबाट यो भिडियो हेरिदिने सम्पूर्ण दर्शकवृन्दलाई न्यानो सम्मान, स्वागत र अभिवादन गर्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।